तेस्रो विश्वयुद्धको सङ्घारमा यो सिङ्गो विश्व जाँदैछ, जसको सुरुवात भ्लादिमिर पुटिनले गर्दैछन् भनेर जेलेन्स्कीले आरोप लगाउनु भएको छ। तपाईँले देख्नुभएको छ अमेरिकाले इरानमाथि गरेको आक्रमण, त्यहाँ एकजना नेपाली सहित 3 जनाको मृत्यु भइसकेको छ। र तपाईँलाई थाहा छ त्यत्रो विश्वविद्यालयमा सयौँ छात्रा छात्रको मृत्यु भइसकेको छ। यति बेला मध्य पूर्वमा युद्ध चर्किएको छ। यसमा तपाईँको धारणा के छ?
अब तपाईँको जब चाइनाले ताइवानलाई हान्न सुरु गर्छ नि, सुरु गरेको दिनमा नेपाल पनि हानिन्छ।
ए नेपाल हानिन्छ? अनि नेपाललाई हान्छ कसले भने नि?
नेपाल चाहिँ क्रीडा स्थल बन्छ।
कसले बनाउँछ क्रीडा स्थल?
यो अमेरिकाले बनाउँछ। यो चाहिँ नेपाल चाहिँ एउटा क्रीडा स्थल बन्छ जब चाइनाले ताइवानलाई छुन्छ, त्यो अवस्था सिर्जना हुन्छ नेपालमा।
अनि अमेरिकी साम्राज्यवादको यो आतङ्क कहिलेसम्म, यो आतङ्कले विश्वलाई झन् बढी झन् क्षति पुर्याउने भनेर आलोचना भइरहेछ। अमेरिकाले तपाईँले कसरी हेर्नु भएको छ यो किसिमको? हेर्नुहोस् त।
भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर नारा लाउने म यो पञ्चायती कालमा। अनि म चाहिँ त्यसरी नारा लगाएको सुनेपछि यो नेता पो ठिक रहेछ भनेर नेताको पछि पछि झोला बोकी होइन 2033 सालदेखि राजनीतिकमा लागेँ। 19 पटक जति जेल परी गीत गाउँदा भनी अब तपाईँ अरू कति कयौँ कयौँ नेताहरू चाहिँ पलायन भए, शहादत प्राप्त गरे होइन। आखिरी नेताहरू चाहिँ त्यही अमेरिकाको एम्बेसीसँग डलर लिने, इन्डियाको एम्बेसीसँग पैसा लिने र चुनाव जित्ने गर्दो रहेछ। अनि मैले पार्टी नै छोडिदिएँ।
छोड्नु पार्टी
31 वर्षपछि थाहा भयो मलाई,
के को थाहा भयो तपाईँलाई?
जुन यी गद्दारहरू होइन इन्डियाको एम्बेसीसँग पैसा लिने, अमेरिकाको एम्बेसीसँग पैसा लिने। अहिले पनि नेपालमा 315 जनाभन्दा बेसी त इन्डियाको, भारतको, अमेरिकाको होइन र क्रिस्चियनको पैसा खाने दलालहरू छन् नेपालमा। तिनैले राजनीति नेतृत्व गरिराखेका छन् यहाँ भएको नेपालमा।
डलर खान्छन् क्रिस्चियनहरूले।
यो हो हो, क्रिस्चियनले डलर दिन्छ नेपालमा, त्यो खाने नेपालको सबै उच्च तहको ब्राह्मण जातिको र क्षेत्रीय जातिको छ। त्यो भनेको के हो भने एनजिओ आइएनजिओहरू चलाउने धेरै जस्तो कम्युनिस्टको। अनि त्यो चाहिँ कसले दिन्छ भन्दा क्रिस्चियनको मुलुकले दियो नि पैसा। अनि त्यो पैसा खाने चाहिँ सबै नेपालका दलालहरू, सीमित दलालहरूले आइएनजिओले एनजिओलाई दिने, एनजिओले तलब पुर्याउने। अनि त्यो पैसा कति खाने भन्दा एउटा बाख्राको पाठाको मूल्य 5 लाख पुर्याएर खाने, अनि जनताको नाममा होइन बिल भाउचर हो भने त्यसरी खाने गद्दारहरू। यो नेपालको एनजिओ आइएनजिओ बन्द हुनुपर्छ। नेपालको एनजिओ आइएनजिओ बन्द हुनुपर्छ र नेपाली आफैले उत्पादनमा लाग्नुपर्छ, उत्पादनशील काममा लाग्नुपर्छ। कम्युनिस्ट भनेको सारमा, कम्युनिस्ट भनेको के हो भने समानता। कम्युनिस्ट भनेको त त्यो हो। यसो हुँदा नेपालमा कोही कम्युनिस्ट छैनन्। कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन। जो कम्युनिस्ट हुन्छ त्यसले संसदीय व्यवस्था मान्दैन।
अनि नेकपा एमाले के त कम्युनिस्ट होइन?
यो होइन,
नेपाली कम्युनिस्ट पार्टी के कम्युनिस्ट होइन?
यी कम्युनिस्ट भनेको समानता
त्यसो को त त्यसमा कम्युनिस्ट? तपाईँ मात्रै हो कम्युनिस्ट?
हो।
आफूले आफूलाई मात्रै कम्युनिस्ट भन्ने त्यसो भए?
हो, कम्युनिस्ट म दिन्छु नि नाम। नानमान बिजुक चाहिँ भक्तपुरमा ऊ कम्युनिस्ट हुन्, वैद्य कम्युनिस्ट हुन्, हिरालाल भुजेल कम्युनिस्ट हो।
ए तपाईँ पनि कम्युनिस्ट?
हो हो, हामी कम्युनिस्ट हौँ होइन, हामी वामपन्थी हो, हामी वामपन्थी नेता हो।
हिरालाल भुजेल।
यदि नेपालमा वामपन्थीको नेतृत्व सकियो भने अरू दलहरू सकिन्छ, किनभने यिनीहरूको विरोध गर्ने मान्छे हुँदैन। वामपन्थी नेता बन्नु र कम्युनिस्ट बन्नु फरक फरक पाटाहरू हुन्। हामीले पनि सपोर्ट नगरेको होइन, सपोर्ट गरेकै हो होइन, सपोर्ट गरेकै हो होइन, भोट हालेकै हो होइन। वामपन्थीले चाहिँ भोट पनि हाल्छ होइन, समर्थन पनि गर्छ, तर असल कामको समर्थन गर्छ, गलत कामको विरोध गर्छ। त्यसै नाम हो वामपन्थी, जस्तो म गर्छु।
यति बेला मध्यपूर्वमा चर्किएको जुन युद्ध छ, द्वन्द्व छ, अमेरिकाको जुन आक्रमण छ इरानमाथि, तपाईँलाई थाहा छ खामेनीको मृत्यु भयो, जसले 37 वर्ष इरानमा शासन गर्नुभएको थियो। तपाईँलाई थाहा छ यही द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ दुबई अन्तर्राष्ट्रिय एयरपोर्ट यति बेला अवरुद्ध छ, जहाँबाट नेपालमा चुनावमा भोट हाल्न आउने तयारीमा रहेका खाडी मुलुकमा गएका 17 लाख नेपाली मध्ये केही नेपालीहरू आउन खोजेका थिए, तर त्यसले गर्दा अहिले फ्लाइट बन्द भएको छ। यसले कतिको असर पार्ला चुनावलाई?
यो चुनावलाई भोट म पनि हाल्छु, तर यो चुनावको लागि चुनाव मात्रै हो। यो चुनावले कुनै पनि निकास दिँदैन।
अनि त्यसमा लोकतान्त्रिक प्रक्रियामा निकास दिने चुनावले त हो नि, अरू कसले हो त्यसो भए?
संसदीय व्यवस्था मान्नेलाई हो, यो मध्यम वर्ग र उच्च वर्गको लागि हो होइन। त्यो जुन किसान, मजदुर होइन, महिला, मुस्लिम, दलित होइन, यी आम यो गरिबीको रेखामुनि भएका जनमानसलाई यो चुनावले केही दिँदैन।
अनि बालेन शाहको पछिल्लो समयमा सार्वजनिक बहस नगरिकनै चुनावमा होमिँदै हुनुहुन्छ। अब त मौन अवधि प्रारम्भ पनि भइसक्यो। कसरी हेर्नु भएको छ? बालेन शाहले सार्वजनिक बहसै गर्नु भएन, गर्नुहोला गर्नुहोला भनेर भन्दा भन्दै भन्दा भन्दै जनताको आशा पनि टुटेको छ अहिले। कसरी हेर्नु भएको छ यसलाई?
जे जे गरे पनि यो संविधान त यही छ नि, संविधान यही छ नि। यो संविधानले के लेख्छ थाहा छ?
के लेख्छ?
यो संविधानले के लेख्छ भनी पनि थाहा छैन। यो संविधान कति धाराको छ पनि थाहा छैन होइन। यो संविधान 17,000को बलिदानी पश्चात आएको हो नि होइन। र अहिले यो जुन परिवर्तन जुन छ नि, परिवर्तन आएको, मैले यो 35 वर्षको अन्तरालमा यी पुराना जति नेता भनाउँदाहरूले छ नि, आफूले आफूलाई नेता भनाउँदाहरू सबै भोट किनेर जितेको हो। यहाँ असल भोट कहिले पनि भएको छैन। यो चुनाव पनि अहिले सेना पहिलो त्यो जुन बुथ ढ्वाङहरू छ नि, सेनाले लिने भन्यो,
मतपेटिकालाई मतगणना स्थलसम्म लैजाने जिम्मा सेनाले पाएको छ।
सेनाले पायो। अब सुन्नुहोस्, सेनालाई त्यसरी मुछ्नै नहुने। त्यो हाम्रो मेरो त्यो होइन नि हजुर, अरू यहाँ त होइन होइन, सेनालाई त्यहाँ लानै नहुने।
कसरी मुछेको? सुरक्षामा खटाउन मिल्दैन? सेनाले कहाँ सुरक्षा गरिदिने होइन? कसरी मुछ्या भन्नुभयो तपाईँले त्यसलाई? कसरी तपाईँले अपव्याख्या गर्दै हुनुहुन्छ यसलाई?
यो अन्तर्राष्ट्रिय सेना लगाएर चुनाव गरेको चुनाव पनि चुनाव हुन्छ त भाइ?
कहाँ सेना लगाएको हो त? सेना त सुरक्षाको घेरामा छ नि।
यो सरकारै सेनाले बनाइदियो हो नि भाइ। नेपालको अहिलेको यो सरकारै सेनाले बनाइदियो नि।
सेनाले बनाइदिए होइन, शून्य अवस्थामा रहँदा देशको अप्रत्यक्ष रूपमा नेतृत्व सेनाले गरेको थियो भनिन्छ।
बरु सेनाले नै होइन सत्ता लिएर चलाएको भए एउटा गजब हुन्थ्यो होइन। अब फेरि सुशीला कार्की जुन कानुनले नै ऊ चाहिँ प्रधानमन्त्री बन्न मिल्दैन। यो चुनाव पनि वैधानिक छैन, सरकार पनि वैधानिक छैन भनेर बोल्छ संविधानले।
विशेष अवस्थामा आवश्यकताको सिद्धान्त बमोजिम बनेको हो सरकार भनेर विज्ञहरूले भनिरहेको तपाईँले सुन्नुभयो होला।
आजसम्म को चाहिँ विज्ञ छ त यहाँ? को विज्ञ छ?
कानुन विज्ञले भनेको सुन्नु भएन? आवश्यकताको सिद्धान्त बमोजिम
को कानुनको विज्ञ? यो देशै बिगारेको विज्ञले हो। यो देशै बिगारेको किसानले बिगारे हो देश, किसानले बिगारे हो देश, मधेसीले बिगारेको हो देश।
कसरी बिगारे विज्ञले? कसरी
यो देश बिगारेको बाहुनले, 10 जना बाहुनले, 10 जना।
बाहुनले? तपाईँ जातमा नजानुहोस् न डाक्टर साहब।
किन होइन
डाक्टर साहब जस्तो मान्छे जातीय कुरामा
यो जातिको मैले 10 जना भने क्या, 10 जना, अरूलाई भने होइन नि, 10 जना बाहुनले देश बिगाऱ्यो। कम्युनिस्ट भनेको के हो थाहा छ?
के हो कम्युनिस्ट? तपाईँ त कम्युनिस्ट नेता भन्नुहुन्छ।
केपी शर्मा ओली कम्युनिस्ट हो नि।
हो,
कम्युनिस्ट महलमा बस्छ। कम्युनिस्ट भनेको के हो?
कहाँ बस्छ कम्युनिस्ट?
कम्युनिस्ट भनेको जनता जसरी बस्छ त्यसै गरी बस्छ।
त्यसमा जनता कसरी बसेका छन्?
देशमा जनता झुप्रोमा बसेको छ
त्यसरी बस्नुपर्ने केपी ओली पनि अब उहाँ त केपी ओलीको कुटीमा बस्नुहुन्छ, तपाईँलाई थाहा छ।
हो। तपाईँ सुन्नु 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 मेरो सुन्नु, राजनीति कम्युनिस्टको राजनीति गर्नेले जसरी तपाईँको जनताहरूको जीवनयापन भएको हुन्छ त्यस्तै गरी नेताको जीवनयापन हुनुपर्दछ।
करोडौँको करोडौँको कुटी छ उहाँको त, बन्दैछ।
नम्बर 1, नेताले भनेको इतिहास लेख्ने हो, नेताले सम्पत्ति कमाउने होइन। नेपाली जनतालाई गुमराहमा राखेर कम्युनिस्टको राजनीति गरेर ठुला ठुला अस्पताल खोलेर ठुला ठुला चाहिँ महल बनाएर ठुला ठुला कलेज खोलेर अनि जनतालाई लुटिराखेको छ। यो लुट्ने भनेको कम्युनिस्टै हो,
कम्युनिस्टले लुट्ने हो त, कम्युनिस्टको सिद्धान्तमा त्यो छ।
हो नहुने हो। साम्यवाद होइन भयो त्यो समानता।
तर भयो त्यस्तो पुँजीपतिको राज भयो,
कम्युनिस्टको एउटै अर्थ हो समानता, कम्युनिस्टको एउटै अर्थ हो समानता,
कम्युनिस्टहरू कमाउनिस्ट भए भन्छन्, फेरि राजनीति गर्नेले राजनीति गरे भन्छन्।
बास होइन। अब यिनीहरूले यो अब यो नेपालमा राजनीति गर्ने मान्छे कोही छैन। एकदमै राम्रो व्यापार भनेको
रवि र बालेनलाई मान्छेले नयाँ रूपमा लिइरहन्।
यो अहिले उनीहरूलाई पनि छुट छैन, यो उनीहरूलाई पनि छुट छैन। यहाँ नेपालमा कसैको बहुमत आउँदैन, त्यो आउनै दिँदैन। नेपाली जनताले पनि चेक एन्ड ब्यालेन्समा राखेर मतदान गर्छन् होइन, कसैलाई बहुमत दिँदैन नेपाली जनताले पनि।
ए दिन्नन्।
चेक एन्ड ब्यालेन्समा मिलाएर मतदान गर्नेछन् नेपाली जनताले होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टी, यही काङ्ग्रेस पार्टी, एमाले पार्टी, यिनीहरूले जित्ने त हो चुनाव त, अरूले त जित्ने यहाँ मेलोमेसो छैन। यिनीहरू मिलिहाल्छन् कि माथि गएपछि मिलिहाल्छन्।
बालेन शाहले भन्नुभएको छ 20 वर्ष लगाएर बन्ने बाटो रुखमा बाँधेर हुन्छ कि जेलमा जाकेर हुन्छ कि सडकमा सुताएर हुन्छ, हामीले 1.5 वर्षमा बनाउँछौँ, हाम्रो एजेन्डा त्यही हो भन्नुभएको छ।
त्यो होइन नि, होइन नि, होइन नि, होइन नि भाइ, होइन नि, होइन नि, होइन नि भाइ, त्यो बनाउनलाई यहाँ संविधान चाहिँ यसले रोकिदिन्छ क्या
यी के यो शब्द जनताले बडो आलोचनात्मक रूपले हेरिरहेका छन्, कसैले समर्थन गरिरहेका छन्? संविधानले कसरी रोक्छ? ऐन कानुनले रोक्छ होला, संविधान त मूल कानुन भयो नि
हो। यसैभित्रका कानुनले रोक्ने हो। तपाईँको 42वटा कानुन त परिवर्तन गर्नुपर्छ।
भनेर गगन थापाले भन्नुभयो सडक निर्माणको लागि।
उसले मात्रै भन्नै पर्दैन नि, उसले भन्नै पर्दैन नि। अनि गगन थापाले ऊ त संसदमा थियो त के किन संशोधन नगरे, किन संशोधन नगरे
अहिले आएर किन भन्नुभयो उहाँले भन्ने कुरा नि?
होइन, थाहा रहेछ त किन संशोधन नगरे गगन थापाले?
उहाँले केवल बालेन शाहको कुरालाई कटाक्ष मात्रै गर्नुभयो कि भन्ने कुरा नि।
होइन नि सर, नेपालमा त्यसै भएर राष्ट्रिय स्वतन्त्र पार्टी र अरू काङ्ग्रेस, एमाले यी सबै व्यापारी हुन् है। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, गगन थापा, यी अहिले आएका होइन, यी सबै व्यापारी हुन्।
नेता कसरी परिवर्तनका संवाहक, गणतन्त्रको पिता झन् प्रचण्ड
कुन व्यापारी चाहिँ अब बेसी कमाउँछ भन्ने कुरा मात्रै हो, सब व्यापारी हुन्, नेतै व्यापारी हो।
व्यापारी हुन्, तपाईँ नेतालाई व्यापारी कसरी भन्नुभयो फेरि?
अब ठेक्कापट्टा गर्ने तिनै हुन् होइन। रोडमा अब यहाँ कस्तो संरचना खराब छ थाहा छ तपाईँलाई? तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ गर्छ भनेर तपाईँ भनिरहनु भएको छ है।
म कहिले भने तपाईँलाई भनेको छैन।
म भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि गर्न सक्दैन। अब पर्सि गर्नु यहाँ 320 सिट जित्ने माओवादी त फ्लप गएर 320 पहिलाको चुनावमा के 601 जना सभासद थिए होइन त्यो बेलामा है।
120 कसरी 320? ए ओके।
यहाँ रुख पात हाँगा होइन झन्डै दुई तिहाईको नजिकमा थियो त्यो बेलामा। यिनै प्रचण्ड प्रधानमन्त्री थिए, 9 महिना प्रधानमन्त्री भए होइन। आखिर उनले सत्ताबाट राजीनामा दिनु पर्यो। सत्ता सरकार भनेको फरक फरक पाटो हो भाइ, सरकार सत्ता एउटै होइन।
पछिल्लो समय राजसभाको जुन क्रेज माहौल देखिरहेको छ त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो जनताले नयाँ खोज्यो, कति पुरानोलाई मात्रै दिने, जनताले नयाँ खोज्यो।
नयाँ खोजेका हुन्। रवि र बालेनले के साँच्चीकै जनताको आशालाई बचाएर राख्ला नि त?
केही गर्छन् कि होइन, होइन केही गर्छन् कि भन्ने आशा भरोसा गरेको हो, तर यो संविधानले दिँदैन,
त्यो चुनौती छ नि। त्यसो भए रवि र बालेनको नियत कस्तो? त्यसो भए संविधानले रोक्छ तपाईँले भन्नुभयो, त्यो कानुनी कुरा भयो, जो व्यक्तिको कुरा रहेन त्यो कानुनी कुरा रह्यो, तर व्यक्ति चाहिँ कस्तो लाग्छ तपाईँलाई?
रोक्छ। व्यक्ति कस्तो हुन् भने हेर्नै पाएको छैन।
तपाईँले महानगरमा हेर्नु भएन बालेन शाहको काम?
त्यो यो त्यस्तो कामले हुँदैन नि भाइ। त्यो प्रधानमन्त्री चलाउनु र मेयर हुनु आकाश र जमिनको फरक हो।
32वटा वडा चलाउनु भयो उहाँले, सुन्दर हेर्न लायकको महानगर बनाउनु भयो भनेर मान्छेले भन्छ नि त।
त्यो मान्छेले बुझेर भन्छ वा नबुझेर भन्छ होइन। बालेनले रोड सफा गर्यो, केही राम्रो काम गर्यो, केही गर्छु भनेर हुटुटी बोकेर आयो होइन। नेपाली जनताले मेयरमा नि जिताए होइन। यी भित्री कुराहरू धेरै, पाटाहरू धेरै छन् कि भाइ, यी भित्री पाटाहरू धेरै छन्। मलाई चित्त दुख्ने कुरा 19 जना स्कुलका ड्रेस लाएका कलम कापी किताब बोकेका बच्चालाई किन मारियो र ती आदेश दिने र ती मार्ने प्रहरीलाई राज्यले किन कारवाही गरेन भन्ने कुराको मेरो प्रश्न त्यहाँनिर हो।
बीबीसीको रिपोर्ट तपाईँले हेर्नुभयो कि भएन?
त्यो बीबीसीको रिपोर्ट त्यो उतातिर नजानुहोस् न, यहाँ नेपालकै कुरा गर्नु न।
कहाँ उतातिर होइन, बीबीसी नेपाली सेवा। तपाईँले बीबीसी नेपाल, बीबीसी त अन्तर्राष्ट्रिय मिडिया हो, तर नेपालमा पनि त बीबीसी छ त।
छ
बीबीसीले समाचारहरू तपाईँलाई थाहा छ, डकुमेन्ट्रीहरू निकालेको छ। त्यसले भनेर चन्द्रकुबेर खापुङले आदेश दिनुभयो भनेर भनिरहेको छ त्यो रिपोर्टले। चुनावको सङ्घारमा आएको रिपोर्टको निकै आलोचना भइरहेको छ। तपाईँ के देख्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
होइन होइन, त्यो खोजी गरेर कारवाही किन गरिएन क्या? कारवाही किन गरेन? जनतालाई चाहिँ उतिखेर कारवाही गर्छ ती 19 जना मान्छे मरे हो नि। अनि आफ्नो जड्या पैसा चाहिँ एआईले बनाएको भन्छ, ती बच्चा पनि एआईले मारे हो, मारे त होइन होला नि। राज्यले खै सुशीला कार्कीको कानुनले चाहिँ होइन कारवाही गर्यो
अनि एमालेका केही नेताहरूले अझै पनि जेएनजी भनेका आतङ्ककारी भनेर भनिरहेको कुराहरू सुनिएको छ।
होइन? आतङ्ककारी सातङ्ककारी म जान्दिनँ, राष्ट्रिय झन्डाको अल्पन गुतेर सिंहदरबार किन जलाएको, अनि किन होइन भने
जलाएको कसले? तपाईँले भन्न खोजेको कसलाई?
बास हो यो कसले जलायो? अनि जेनजीको आन्दोलन भन्ने
छानबिन आयोगभन्दा, जाँचबुझ आयोगभन्दा अगाडि बिबिसीको रिपोर्ट आयो, बिबिसीले देखाइदियो जाँचबुझ आयोगलाई।
छानबिन आयो कसको?
गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छ।
केही घाँसिँदैन भाइ, केही घाँस्दैन। उसले एउटा पत्र लेख्ने हो, त्यो फेरि अब यिनै जितेर आयो, भोलि केपी शर्मा ओली जितेर आए भने के हुन्छ?
के हुन्छ, के हुन्छ भन्नुहोस् न, के हुन्छ? केपी ओलीको जित भयो भने के हुन्छ?
यदि केपी शर्मा ओली प्रधानमन्त्री भएर आयो भने जति पनि त्यो ऊ हालेको छ नि सबलाई अर्थ हुन्छन् केपी शर्मा ओलीले। यो
थुनिदिन्छन् कसलाई?
केपी बेर अनि रवि अस्ति भयो थुनेर निस्क्यो भने त
रविलाई, बालेनलाई, जेएनजीलाई? त्यो कानुनी प्रक्रिया अनुसार निस्किनु पर्यो उहाँ त।
के कानुन?
धरोटीमा छुटेको तपाईँले देख्नु भएन?
अनि सुशीला कार्कीको सरकारले त कारबाही नहुने भनिसक्यो त,
के कारवाही नहुने?
केही पनि नहुने।
कसलाई
गृहमन्त्रीले नै भने केही कारबाही हुँदैन भने सिंहदरबार जलाउनलाई कारबाही हुँदैन रे त,
कसलाई कारवाही? कारवाही हुनुपर्ने होइन? हुनुपर्ने त हो।
हुनु परेन। त्यो सिंहदरबार जलाउने को हो क्या?
सिंहदरबार जलाउने मतलब तस्बिरमा देखिएका कार्यमा संलग्न व्यक्तिलाई त प्रहरीले मुद्दा चलाइसक्यो भनेर अगाडि बढेको छ, तपाईँलाई थाहा छ।
9 जना त राष्ट्रिय स्वतन्त्र पार्टीमा सभासदमा उठेका क्याडर छन् सिंहदरबार जलाउनेहरू।
यो अपुष्ट कुरा हो भन्दैछन्।
पुष्ट अपुष्ट त भिडियोले बताउला नि। अहिले तपाईँ यो के हाल्दैन?
जाँचबुझ आयोगले यसो भनिरहेको छैन, जाँचबुझ आयोगको रिपोर्ट आएकै छैन।
जाँचबिच
तपाईँले यसलाई उसलाई दोषी भनेर कसरी भन्न सक्नुहुन्छ?
आयोग, त्यस्ता जाँचबिच आयोग 46वटा हेरेँ हजुर म, 46वटा।
कतिवटा जाँचबुझ आयोग केही रिपोर्ट आयो?
खै केही तातो झारो केही हुँदैन, केही न केही केही पनि भएन।
विगतमा के भएको थियो र जाँचबुझ आयोगले के रिपोर्ट दिएको थियो? कार्यान्वयन हुन्छ कि हुँदैन?
दरबारमा त्यत्रो हत्या भयो त केही भएन। अब तपाईँ अहिलेको यस्तो गौरीबार कार्कीको त्यो गौरीबार कार्की नि मिलेको छ
मिल्नु भएको छ।
हो। पहिला गौरीबार कार्कीलाई चाहिँ थुन्नुपर्छ,
कहाँ थुन्नुपर्छ त्यो?
थुन्नुपर्छ।
किन थुन्नु? तपाईँले भन्दा मात्रै थुन्ने कुरा हुन्छ।
न जनताले ठिक पार्छन्। अब
यति बेला केपी शर्मा ओलीले भन्नुभएको छ कि, केपी शर्मा ओलीले भन्नुभएको छ कि घर घरमा बाटो बाटोमा घन्टी बजाउँछु भन्नु त मानसिक अवस्था ठिक नभएको अवस्था भन्नुभएको छ उहाँले।
जनतालाई मेरो कुरो बुझ्नु न, होइन सुन्नुहोस् सुन्नुहोस्, म केपी शर्मा ओलीलाई म उता नजानुहोस् न, म त
त्यसो भन्न मिल्छ कि मिल्दैन? घन्टी बजाउने विषयमा उहाँले मानसिक सन्तुलन गुमाएको जस्तो अभिव्यक्ति दिनुभएको छ।
त्यो उसको कुरा भयो के, त्यो केपी शर्मा ओलीलाई नै सोध्नुहोस्, रविलाई नै सोध्नुहोस् होइन।
होइन, यो कुरा चाहिँ पूर्व प्रधानमन्त्रीले भन्न हुने कि नहुने तपाईँको कुरा नि
मेरो कुरा चाहिँ बुझ्दैन। मेरो कुरा तपाईँको सिंहदरबार जल्या हो, सर्वोच्च अदालत जल्या हो होइन, नेताहरूको घर घर जल्या हो, नेताले कुटाइ खाएको पनि हो, टोकरीमा चढेर भागेको नि हो।
हो। हो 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 हो।
अनि 19 जना बच्चा चाहिँ मारेको चाहिँ किन क्या? त्यो लगो कसले त्यो बच्चाहरू त्यहाँ त्यो लाने जुन स्कुल स्कुल पठाउने त्यो स्कुलका बच्चाहरू फलाना स्कुल।
कहाँ पठाएको हो त त्यो? स्वतः स्फूर्त रूपमा सडकमा असन्तुष्ट भइसकेपछि आएको भिड हो भनेर जेएनजी भनेको के हो?
एउटा कुरा बुझ्नुहोस्, कुनै पनि विद्यार्थी झोला बोकेर स्कुल जान छोडेर जुलुसमा जाँदैन भाइ।
किन जाँदैन? परिवर्तन, नेपो बेबीको ट्रेन तपाईँले देख्नु भएन? नेताका छोरछोरी कति एस आरामको जिन्दगी बाँच्छन् भन्ने कुरा त्यो ट्रेन चलेपछि जेएनजीमा त उकुस मुकुस र पीडा भयो नि, त्यही पीडा पोखिएको 23 गते भनेर भन्छ नि त।
त्यो त्यतिकै भएको छैन। दालमा कुच काला हे, त्यसमा घुसपेट पनि पक्कै छ। 24 गते चाहिँ के भएको त? 24 गते के भयो?
होइन, एमालेका नेताहरू भन्नुहुन्छ कि जब संसद जल्यो त्यसपछि गोली चल्यो, कि त्यसो भएको हो?
23 गते नआएको
त्यसो भएको हो?
संसद जल्यो, गोली चल्यो।
त्यो हो कि गोली चलेपछि संसद जल्यो?
गोली पहिला चल्यो कि सुन्नु न, गोली पहिला चल्यो कि संसद भवन जल्यो?
तपाईँ भन्नुहोस् के भएको हो? एमाले त गोली चल्यो पहिला होइन, पहिला संसद जल्यो भन्नुहुन्छ त फेरि
मेरो प्रश्न सुरक्षाकर्मीमाथि छ।
के प्रश्न हो तपाईँको?
यदि सुरक्षाकर्मीले तपाईँहरूको जुलुस यहाँबाट सिधा जानुहोस् भनेर होइन लगनखेलतिर पठाउन सक्थ्यो नि त त्यो जुलुसलाई, होइन? यहाँ त 80-85 हजार सेना छ भन्छ, 80-85 हजार सशस्त्र प्रहरी छ भन्छ, अर्को जनपद प्रहरी छ भन्छ, खोइ त सुरक्षा?
सिंहदरबार जल्दा सुरक्षा भएन, अनि अहिले फुर्ती देखाएर नाटक देखाएर होइन के अर्थ छ त्यो? ऊ त सर्वोच्च अदालतमा पस्दाखेरि 50 चोटि नाम टिपाउँछ। सर्वोच्च अदालत जल्दा चाहिँ कसो के रहेर बसे?
अब त नबोल्नुहोस् डाक्टर साहब,
मेरो कुरा प्रश्न हो भाइ, मान्छेलाई नाटक देखाउने
तपाईँको फोहोर बोल्नुभयो तपाईँ धेरै।
के को फोहोर? मान्छेलाई नाटक देखाउने, जनतालाई चाहिँ भ्रम छ दुःख दिने
त्यसो भए सेनाले जनतालाई गोली हान्नु पर्थ्यो त, त्यो त गलत भयो नि त।
गोली
गोली हान्न त सेनाले पर्दैन थियो नि त, आफ्नो जनतालाई मार्ने कि गोली हान्ने?
होइन त्यो कुरो छोड्नुहोस्, त्यो कुरो छोड्नुहोस्।
सेनाले त गोली नचलाएको विषयमा प्रशंसा भइरहेको छ, तपाईँ कस्तो आलोचना गर्दै हुनुहुन्छ?
म सेना अहिले जुन यो अनि म सेनाको बन्दुकको नालमा बसेर भोट हाल्न जानु, म सेनाले गराएको चुनाव अन्तर्राष्ट्रियले मानेन भने के हुने?
सेना त दोस्रो अथवा तेस्रो घेरामा छ सम्भवतः,
सुन्नुहोस् न, सेनाले गराएको चुनाव अन्तर्राष्ट्रियले मानेन भने के हुने?
होइन पहिलो घेरामा छैन नि त सेना, सेना पहिलो घेरामा छैन।
नमान्न नि सकिन्छ छैन, ढुवाङ्गै उही बोक्ने हो। पहिले 36 सालमा चुनाव भयो, दरबारलाई जिताइदियो, सेनाले गरे हो त्यो। हेलिकप्टरमा भोट हाल्यो।
ए त्यस्तो हुनसक्छ, सेनाबाट गदार हुनसक्छ।
हो, सेना किन परिचालन गरे भने के?
त्यसो भए को गर्ने त? निर्वाचन प्रहरी प्रचालन गर्ने, जोसँग ट्रेनिङ कम मात्रामा छ, जो छोटो समयको लागि बनेको प्रहरीको
ए के गोली हान्न जाने हो पुलिस त्यहाँ?
हतियार गोली हान्नको लागि मात्र बनेको हुन्छ र सुरक्षाको लागि हुन्छ नि त्यो।
गोली गट्टा बोकेर निर्वाचन सुरक्षा हो भने त केही सुरक्षा, जनताको अभिमत दिने ठाउँ चाहिँ स्वच्छ वातावरणको हुनुपर्छ, भयरहित हुनुपर्छ, बुझ्नुभयो? अब यहाँ मलाई भोट हाल्न म जान्छु भोलि, यहाँ मलाई कति डर के, अब कहाँ के हुने हो कि भनेर पहिल्यै डराउनु पर्ने, त्यस्तो नै हुन्छ।
सेनाले बोकेको बन्दुकबाट हतियारबाट तपाईँलाई डर हुन्छ कि सुरक्षा महसुस हुन्छ? तपाईँ के भन्दै हुनुहुन्छ डाक्टर साहब?
तपाईँको सेनाको गोली छ नि, सेनाको गोली बोक्ने पनि हाम्रै नेपाली दाजुभाइ हो, तर यो अहिलेको पिरियड भनेको सेना लाउने पिरियड होइन, यो अन्तर्राष्ट्रिय नमान्न पनि सक्छ।
सेना लगाएको होइन, सेनाले सुरक्षा दिनलाई विभिन्न मतदान केन्द्र मतदान स्थलमा परिचालन भइसक्यो।
अनि के सुरक्षा छ त? सिंहदरबार जल्यो कि होइन? अनि के सुरक्षा थियो? त्यत्रो सिंहदरबार जल्यो खोइ सुरक्षा, संसद भवन जल्यो खोइ सुरक्षा।
तपाईँले भनेको सुरक्षामा के जनतालाई मार्नु पर्थ्यो भन्ने हो?
के मार्नुपर्ने? मार्नुपर्छ, यो बाटो जानुहोस् यताबाट जान मिल्दैन भनेर लगनखेलतिर पठाउन सक्छ नि त सेनाले,
त्यो भिडले नमानेपछि फेरि सेनामाथि आक्रमण गर्ला कि भन्ने डर पनि भयो होला नि त। यसरी बुझ्न सकिसक्दैन।
गर्दैन त्यो। सेनालाई बन्दुक मान्छे मार्न दिएको नि होइन, तर पुलिसले त हानेर मार्यो नि, मार्यो होइन, पुलिसले हानेर मारेको।
एकदम
अनि कसले मार्यो भनेर एउटा छानबिन त भएन, भयो।
ढिलो प्रतिवेदनै चुनावपछि आउने।
राज्यले के भन्छ थाहा छ? त्यस्तो त यो केही पनि ख्यासिँदैन यो प्रतिवेदनले, यो केही हिलो हेर्दै जानुहोस् केही पनि ख्यासिँदैन। त्यो गौरीबार कार्कीको यो उसले उयो देशको बजेट खाइदियो होइन, 4-5 जना बसे, फटाइ फटा 4-5 जना बसे होइन, मन्त्री सोसरको सेवा भत्ता सुविधा खाए होइन, बसे, केही पनि नापिँदैन, केही ख्यासिँदैन।
एउटा कुरा तपाईँले पत्याउनु भएको थिएन सुशीला कार्कीले चुनाव गराउनुहुन्छ भनेर, अन्त त कस्तो चुनाव भएरै छाड्यो होइन, चुनाव त भएरै छाड्यो नि, जम्मा 2 दिन बाँकी छ, अब मौन अवधिको समय छ अहिले।
हजुर होइन, मैले कहाँ सुन्नु सुन्नु सुन्नुहोस्, चुनाव हुन्छ, संसदीय व्यवस्थाको मर्म भनेको चुनावै हो, बुझ्नु भएन। तर यो चुनाव वैधानिक छैन,
कसरी अवैधानिक हुन्छ? चुनाव त चुनावै हो लोकतान्त्रिक प्रक्रियामा।
वैधानिक त्यो आवश्यकताको आधारमा भन्यो होइन। यो संविधान बमोजिममा चुनावै होइन, संविधान बमोजिमको सरकारै होइन, अहिलेसम्म पनि संविधान चलेको छैन
यो चुनाव वैधानिक छैन भनेर भन्ने पार्टी पनि चुनावमा होमिएका छन्, उनीहरूले त सच्याइसके आफ्नो धारलाई।
कानुनी रूपमा होइन, कानुनी रूपमा चाहिँ छैन, यो संविधान बमोजिम छैन,
भनेपछि अब तपाईँले ठ्याक्कै भन्नुहोस्, चुनाव चाहिँ भयरहित वातावरणमा सम्पन्न हुन्छ कि हुँदैन?
हुनु पर्यो। अब एक दुई ठाउँमा झटप हुने त आफ्नो ठाउँमा हो होइन। मेरो भनाइ यो देशको राष्ट्रिय सेना हाम्रो सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति हो। राष्ट्रिय सम्पत्तिलाई यसरी चुनावमा होमिँदा सेना विवादमा आउन सक्छ भोलि, त्यो सेना त अन्तिम हो नि त होइन। मेरो बुझाइ त त्यहाँनिर हो हजुर, तपाईँको बुझाइ पनि त्यही हो। यो राष्ट्रिय स्तरको बहस हो, यो चान्चुन नठान्नुहोस्। भोलि अन्तर्राष्ट्रिय स्तरले नेपालको चुनाव सेना लाएर गराएको भनेर चाहिँ मान्यता भएन भने हुन्छ के? यहाँ पनि कुरा छ हजुर।
सेनाको सुरक्षामा सेना लगाएर नभन्नुहोस्, तपाईँ कस्तो शब्द प्रयोग गर्दै हुनुहुन्छ डाक्टर साहब?
सेना लगाएको हो नि त सुशीला कार्कीले यो त।
सुशीला कार्कीले चुनाव गराइ छाड्नुभयो अन्तिममा।
त्यो चुनाव संसदीय व्यवस्थाको होइन, मियो भनेकै मेरुदण्ड भनेकै चुनाव हो क्या। संसदीय व्यवस्था मान्नेलाई यहाँ नमान्ने पनि छन् नि, नमान्नेको देश पनि हो नि यो, होइन र?
हो हो
विरोधीको देश पनि हो नि, वामपन्थीको देश पनि हो नि।
हो हो।
होइन र?
त्यसो भए ठ्याक्कै भन्नुहोस् तपाईँ, कुरा के छ भन्दाखेरि करिब करिब मौन अवधि सुरु भइसकेपछि यो मौन अवधिमा मौन धारण गरेर अथवा मौन भएर के सोच्ने, के गर्ने, र यही मौन अवधिमा ठुला ठुला पुराना भनिएका पार्टीहरूले चलखेल गर्छन्, मान्छेलाई किन्न सक्छन्, खोजिरहेका छन् भनेर विभिन्न ठाउँमा तपाईँलाई थाहा छ मोरङ जिल्लामा पनि काङ्ग्रेसका नेताले बोराका बोरा पैसा मतदातालाई बाँड्दा बाँड्दै पक्राउ परे, गाडी पनि पक्राउ पर्यो भनेर समाचार आइरहेको छ। यो चलखेलको विषयमा तपाईँको विचार के छ?
त्यो केही हुँदैन भाइ, त्यो केही हुँदैन। काङ्ग्रेस, एमाले, माओवादी सबै भोट किन्ने नै मान्छेहरू हुन्। भोट गुन्डा परिचालन गर्छ, धन धन गन सबै परिचालन गर्छन् होइन।
किन
यिनीहरूको यो चुनाव भनेको कहिल्यै पनि शान्तिपूर्ण हुँदैन। म चाहन्छु शान्तिपूर्ण होस्।
शान्तिपूर्ण होस्।
किनबेच खरिद यहाँ भइ नै हाल्छ। सबैभन्दा बेसी चाहिँ पैसा लुटेको छ काङ्ग्रेस, त्यसको पछि एमाले होइन। अनि यो सडकको पैसा 1 करोड गयो भने 25 लाखको काम पनि नगरिकन 75 लाख खाने चोरहरू नि।
75 लाख खाइदिन्छन्। चुनावको सङ्घारमा आर्थिक चलखेल हुन्छ, पैसाको बिटो रातारात बाँडिन्छ, मौन अवधिकै समयमा पैसा अब बिटोको बिटो रातारात घरमा गएर बाँड्ने, यो जोखिम कतिको छ?
यो हुन्छ, यो हुन्छ, हुन्छ, मजाले हुन्छ।
यसपटक यसो होला कि नहोला? तर मौन अवधिमा त मौन रहने हो नि, होइन?
यही म सबैभन्दा डेन्जर चाहिँ मौन अवधिमा हो। खतरा चाहिँ अहिले हो, बुझ्नुभयो?
के के खतरा हुनसक्छ?
यी
तर मौन अवधिमा हामी तपाईँ सबै मौन बस्नुपर्ने हुन्छ, यो आचार संहिता पालना गर्नु पर्यो।
कानुनले त्यो भन्छ, तर बेसी चलखेल यही बेलामा हुन्छ।
के के चलखेल हुन्छ?
अब पैसा लिने दिने होइन, यहाँ भोट खरिद गर्ने होइन। तपाईँलाई एकजना आचार्य थरका सभासद जितेको थियो नेपाली काङ्ग्रेसबाट होइन, रसुवाबाट। त्यो मान्छेले सबै भोट किनेर जितेको काङ्ग्रेसको, योभन्दा अघिल्लो चुनाव।
त्यो अपुष्ट कुरा अथवा प्रमाणित नभएको कुरा तपाईँले यसरी भन्दाखेरि हामीलाई समस्या पर्छ फेरि।
यो चोरहरूले प्रमाण दिँदैन, लुटेरा तस्करले प्रमाण दिँदैन। यो चुनावै अहिलेको चुनाव जुन छ नि संसदीय व्यवस्था अनुसार है हुने चुनाव हो यो होइन। भोट हामीले हाल्न बाध्य छ, बाध्य पारिएको छ होइन। कुरा बुझ्नुभयो? बाध्य पारिएको छ जनतालाई। अस्ति 79मा हालेको होइन भोट, अनि फेरि 3 वर्षमा चुनाव गराउने, अनि यो पनि अब यो भोट हाल्न जान्छौँ हामी, भोट हाल्छौँ, अनि फेरि 3 वर्षमा अर्को गराउने कि 3 वर्षमा हुन्छ भनेर भन्नु पर्यो।
होइन होइन, यो त विशेष विशेष परिस्थिति र जेनजी विद्रोहपछि आएको परिवर्तनले गर्दा चुनाव अगाडि सरेको हो नि त।
अनि फेरि पर्सि चाहिँ यो चुनाव चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने बित्तिकै होइन एमाले र काङ्ग्रेसले जुलुस निकाल्छ, अनि फेरि अर्को वर्ष गर्ने।
कसरी जुलुस निकाल्छ? हारलाई त जनताले दिएको मतको आधारमा भएको हारलाई त लोकतान्त्रिक प्रक्रियामा स्वीकारिन्छ होइन र?
उसले स्वीकार गर्दैन।
तपाईँले के हेर्नुहुन्छ डाक्टर साहब मोबाइलमा?
मैले यहाँ तपाईँलाई एउटा त्यो बजेटको कुरो देखाउँ भनेर हेर्न खोजेको हो है।
अनि खासमा ठ्याक्कै भन्नुहोस्, यति बेला मौन अवधिको समयमा जनताले घरमा बसेर सोच्नुपर्ने, विचार गर्नुपर्ने के के कुरा हो ठ्याक्कै भन्नुहोस्। के के सोच्नु पर्यो, के के मौन भएर आत्मसात गरेर, आत्म एउटा चाहिँ अनुशासित भएर के के सोच्नुपर्ने हो? यो मौन अवधि के का लागि हो?
जे नसोच्नु पर्ने हो त्यही सोध्छ, सोच्नु पर्ने सोच्दैन।
सोच्नुपर्ने चाहिँ के हो भन्नुहोस् न पहिला।
सोच्नु पर्ने त यस्तो अवस्थामा चाहिँ एकदेखि अर्को मान्छे पनि भेटघाट नगरिकन मौन अवस्था भने क्या, मत माग्न नपाउने, सामाजिक सञ्जालमा मत माग्न नपाउने होइन। मौन अवधि भनेको मौन बस्ने, बुझ्नुभयो? पर्सि जाने, भोट हाल्ने, केही हुँदैन। तर नेपालमा चाहिँ बेसी चलखेल यही मौन अवधिमै हुन्छ।
मौन अवधिमा चलखेल हुन्छ व्यापक रूपमा।
हो,
ठ्याक्कै भन्नुहोस् तपाईँ, अब चुनावी सङ्घारमा छौँ हामी यति बेला। अब चुनाव भएपछि के देशमा सोचे जस्तो परिवर्तन हुन्छ?
हुँदैन।
किन निराशा तपाईँ कुरा गर्नुहुन्छ?
संविधान त्यही हो, कर्मचारी त्यही हो होइन, त्यही नेता जितेर आउने हो। अब तपाईँ यहाँ पर्सि हेर्नुहोस्, संविधान त यही छ नि भाइ, संविधान त अर्को संविधान त बनेन नि त, अर्को संविधान त बनेन नि। अर्को संविधान नबनेपछि
संविधान फेर्ने त दुई तिहाईबाट होला नि, संसदबाट होला नि। त्यसको लागि दुई तिहाई त कुनै पनि पार्टीको अहिले तत्काल नपुग्ने सम्भावना देखिन्छ।
सिट 165 वटा, दुई तिहाई उनलाई 182 चाहिन्छ।
182 कुनै पनि पार्टीको आउने सम्भावना देखिन्छ अहिले?
कोही आउँदैन। अनि कसरी हुन्छ संविधान?
त्यसमा संविधान संशोधन हुन सक्यो?
सक्दैन।
त्यसमा संविधान संशोधन गर्ने आधार के त?
182 सिट ल्याउनु हुनु पर्यो।
कुल मिलाके ठ्याक्कै भन्नुहोस् तपाईँ, अब चुनावमा नतिजा के कसो आउला भनेर प्रिडिक्सन गर्दाखेरि आचार संहिता उल्लङ्घन हुन्छ फेरि अहिले होइन, हामी त्यसमा फ्याटै बोलिहाल्नु हुँदैन। तर ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँले अहिले पब्लिक डिबेटै नगरेर चुनावमा होमिनु भएको बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
म केही पनि भन्दिनँ भाइ,
किन भन्नुहुन्न?
म केही पनि भन्दिनँ।
राम्रो नराम्रो के हो यो?
अब भोलि पर्सि नै थाहा हुन्छ। म एउटै कुरा भन्छु नि, अन्तिम गरौँ ल।
ल
यो देशमा अबको प्रधानमन्त्री भनेको प्रचण्ड हो।
प्रचण्ड, बालेन शाह राष्ट्रसभाबाट अगाडि बढ्नु भएको छ, काङ्ग्रेसबाट गगन थापा बढ्नु भएको छ, एमालेबाट केपी शर्मा ओली बढ्नु भएको छ, बढाइएको छ।
हो,
कसरी प्रचण्ड?
यी कोही हुँदैन।
नेपाली कम्युनिस्ट पार्टी ताराले त्यति चमत्कार गर्न सक्छ?
हो, अबको प्रधानमन्त्री भनेको प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी सहित अनि मधेसी दल मिलेर प्रचण्ड प्रधानमन्त्री बन्छन्, बन्दैछन्।
बालेन शाह चाहिँ बालेन चुनाव जित्नुहुन्छ कि हार्नुहुन्छ त बालेन शाहले?
हो, बालेन शाह केही न केही कसले अहिले भन्न मिल्दैन होला
मौन अवधिमा भन्न मिल्दैन।
है, त्यो नभन्नु अहिले अर्काको कसैलाई नराम्रो कुरा बोल्नु हुँदैन, त्यो म बोल्न सक्दिनँ।
ल अन्तिममा तपाईँ चाहिँ जनकलाकार हुनुहुन्छ, अन्तिममा एउटा गीत गाइदिनुहोस्, गाइदिनुहोस्, गाइदिनुहोस्।
त्यो पछि गाउन गीत होइन, मलाई आउँदैन अहिले गीत नगाउने।
अच्छा अन्तिममा
तपाईँलाई सङ्गीतको बारेमा छुट्टै दिउँला म एउटा
होइन गीत गाउनुहोस् न एउटा अन्तिममा दुई लाइनको, ल दुई लाइनको, यो त तपाईँको धर्मै हुन्छ नि त।
कविता भनिदिउँ है त, है गीत गाउन आउँदैन मलाई, आज स्वर राम्रो पनि छैन, मलाई त्यति मोड पनि छैन, म यहाँ घर जाने तरतम्य मिलाउँदैछु होइन होइन, एउटा कविता भनिदिन्छु।
ल कविता भनिदिनु होइन, गीत गाउँ, गीत गाउँ, तपाईँको गीत स्वर राम्रो छ नि के भनिहाल्नुहोस् कवितालाई ठ्याक्कै भनिदिनुहोस्।
नआऊ तिमी मेरो मलामी म मरेको बेला, नआऊ तिमी मेरो मलामी म मरेको बेला, म त ज्यामी मजदुर हातैभरि भएको ठेलै ठेला, म त ज्यामी मजदुर हातैभरि भएको ठेलै ठेला, नआऊ तिमी मेरो मलामी म मरेको बेला, नआऊ तिमी मेरो मलामी म मरेको बेला। हस्, नमस्कार।